होइन, अब जीबीलाई चाहिँ नल्याएको रविलाई थुन्नकै लागि हो भन्ने पनि अर्को छ। यो रवि र ठगीको विषय जो अहिले केन्द्र भागमा चर्चामा छ,
झन्डै 3 खरब रुपियाँ पैसा सहकारीमा बदमासी छ। त्यो 3 खरब रुपियाँ पैसाको तिर्दाखेरि आफ्ना कार्यकर्ताहरूले तिर्नुपर्ने छ। अर्को यहीँभित्र भएका सदना भएका सांसदहरूले तिनै सहकारीका पैसा बोकेर लिएर आएर चुनाव लडेका छन्, मासु किनेका छन्, जनतालाई भात खुवाएका छन्। त्यो यिनीहरूलाई प्रष्ट जानकारी छ। यो जानकारी भएको र हिजो घुस खाएको पैसा मध्ये यिनकै आफ्नै पैसा पनि फसेका छन् त्यहाँ। यो जम्मै कुराले गर्दाखेरि आफूले नतिर्नका निम्ति जनताको चासोको विषय भएको हुनाले होइन, तपाईँ जहाँसुकै जतासुकै राखे पनि पुतलीलाई आकर्षण गर्नुहुन्छ भने बत्ती बालेर छोडिदिनुहोस् घरमा, होइन मान्छेको ध्यान दायाँ बायाँ मोड्नु छ भनेदेखि टिभी खोलिदिनुहोस्, भित्ता सबैका आँखा भित्तापट्टि लाग्छन् भने रवि लामिछाने भन्ने एउटा टेलिभिजन खोलेर यिनीहरूले जनतालाई रवि लामिछानेपट्टि फर्काइदिए र नचाहिँदो हरकत जति जम्मै अरू सबैले टिभी हेरे बेला पछाडिपट्टिबाट नचाहिँदो हरकत भयो, अर्थात् सहकारीका बाँकी ठगहरूलाई संरक्षण गर्ने काम भयो। ल हेर्नुहोस् है, कोअपरेटिभमा यत्रो पैसा जुन 87 अरब मध्ये जनताका छोराहरूले तपाईँको राज्यले अहिले पनि राष्ट्र बैङ्कलाई के भनिन्छ भने राष्ट्र बैङ्कले बैङ्कहरूको बैङ्क भनिन्छ। कुनै पनि बैङ्कमा तपाईँ हाम्रो निक्षेप छ नि, त्यो निक्षेपमा 10% भन्दा बढी खराब कर्जा पुग्यो अथवा जनताको निक्षेप चेक बोकेर जाँदा दिन फिर्ता दिन सकेन भने तत्काल राष्ट्र बैङ्कले त्यो बैङ्कलाई टेक ओभर गर्छ। अर्थात् त्यो टेक ओभर गर्दाखेरि त्यसको सम्पत्ति पनि लिन्छ, त्यसका होइन रिसिएबल पनि लिन्छ, ऋणीहरू पनि लिन्छ र त्यसको दायित्व पनि बोक्छ। अर्थात् बचतकर्ताको बचत र सेयर होल्डरको सम्पत्तिको संरक्षण गर्न पनि लिएर जान्छ। र एउटा प्रक्रियाले डिजल्भै गर्नु पर्यो, त्यसलाई लिक्विडै गर्नु पर्यो भने, लिक्विडेसनमै जानु पर्यो भने पनि एउटा प्रक्रियाले गर्छ उसले। भने सहकारी राज्यले आफूले इजाजत दिए पछाडि जनताको छोराले पसलमा दिनभरि बेचेर व्यापार भएको पैसा 55,000 एउटा सानी नानी आए पछाडि त्यो घरैमा राखेका पासबुकमा तिनीहरू अक्षर लेखिदिएर तेरो 55,700 रुपियाँ भन्नु पछाडि खतरको गनेर त्यतिकै पठाएको होइन नि। त्यो विश्वास त राज्यले तिमीलाई लगाएको हो नि त। सहकारीको पासबुक भए पछाडि सो पासबुक बोकेर गए पछाडि मेरो पैसा हराउँदैन, त्यो भएर जम्मा गरे हो नि त जनताले। भने अब राज्यले त्यहाँ बदमासी भयो भने पछाडि ती समस्याग्रस्त सहकारीलाई टेक ओभर गर्नुपर्छ कि पर्दैन? टेक ओभर गर्नु पर्दैन हो। त्यो टेक ओभर गरे पछाडि सेयर लगानीकर्ता र हाई भोल्युम डिपोजिटकर्ताहरू, तिमीहरूको पैसा हाई रिस्कमा किन राख्यौ होइन, तिमीहरूले लोभले राख्या हो, उठे पछाडि पाउँछौ, तर दैनिक पसलबाट जम्मा गरेर 10,000 पुगे पछाडि कोठाबाट तिर्छु भनेर राखेका मान्छेको त्यसको त त्यही महिनाको कोठाबाट तिर्नलाई सजिलो हुन्छ भनेर पो 150, 500, 200 का दरले सहकारीमा जम्मा गरे त होइन। उसले बाहिर बस्यो भने मेरो खर्च भएर जान्छ, सहकारीमा बस्यो भने यो पैसा झिकेन भने 2-4 साल पछाडि मसँग 2-4 लाख रुपियाँ पैसा होला नि त भनेर राखेका मान्छेको पैसा पहिला फिर्ता गर्नुपर्छ पर्दैन? जिम्मेवारी लिएपछि जिम्मेवारी कसको? सरकारको। सरकारले यो काम नगर्ने, रवि लामिछानेले पैसा खाएर भयो भन्ने, अनि त्यसो भनेर दुई चारजना इमान्दारको पैसा लिएर आएर मैले पैसा तिराइदिएँ भनेर अब कसले धरौटी राख्ने, कसले मिलापत्र गरेर मेरो यति पैसा ऋण हो, म अब यो कानुनी लफडामा बस्दिनँ। जस्तो 20 लाख रुपियाँ पैसा ऋण खाएको मान्छे, 10 लाख 15 लाख रुपियाँ ऋण खाएको मान्छे, 50 लाख रुपियाँ ऋण खाएर 2 करोडको घर राखेको मान्छे, ऊ त 2 करोडको घर त छोड्न सक्दैन, ऋण त मैले त 50 लाख त खाएकै हो। उसले 50 लाख रुपियाँ पैसा लिएर आएर त्यो मैले उठाएँ भन्ने, त्यसले त 1.5 करोडको घर उठाएको हो त, त्यसले 50 लाख तिरे होइन सहकारीमा, त्यसले 1.5 करोड थप आफ्नो सम्पत्ति जोगाएर त्यो 50 लाख रुपियाँ तिर्दिएर मेरो फुका गर्दा भनेर लिएर हिँड्या हो। यति नै हो भने त्यो पैसा पनि यिनीहरूले आफन्त खोजेर लिएर गएर पारदर्शी तरिकाले यति रकमसम्मको यो मान्छेलाई चाहिँ यो खाले क्याटेगोरीकोलाई दिएँ, थोरै भए पछाडि त छुटाउनु पर्छ नि त, पालो राख्नुपर्छ नि त, त्यो गरेनन् भने यो नगरे पछाडि रवि लामिछानेलाई
होइन, यो व्याख्या गर्दा लामो हुनुभयो कि, तर खालि रविलाई केन्द्र भागमा राखेर जसरी रासोपाले राजनीति गरिरहेछ नि, यसले उनीहरूलाई कहाँ पुर्याउँछ र तपाईँ के भन्न चाहनुहुन्छ यो सन्दर्भमा?
रासोपालाई चाहिँ यो 3 महिने 4 महिने हो, यो मकैबारी हो, यो मकै खेती तिमीहरूको सिद्धियो। अब रविलाई मकै खेती बनायो, राम्रै गर्यो, ढिँडो वर्षभरि खान पुग्छ, जोड्यौ, रासोपा हो। तर मकैको बोटलाई सुत्रो च्यापेर मकै पाक्न लागिसके पछाडि पनि मल हाल्छौ भने तिम्रो बिग्रियो है, मल उठ्नेवाला छैन नि। म भ्रष्टकोलाई बहिष्कार गरौँ भनेर निस्किया हो। भ्रष्टाचारको सबै कुराहरू अहिलेका शेरचन्द ओलीलाई भ्रष्टाचार कहाँ कहाँ छ त्यो ज्ञान छ, कहाँ कहाँबाट त्यसलाई नियन्त्रण गर्न सकिन्छ त्यो पनि ज्ञान छ। भ्रष्टाचार छ भन्ने मात्र ज्ञान भएको भएदेखि पनि मेरो मुख यति तितो हुँदैन थियो किरणजी, ज्योतिजी। हेर्नुहोस्, यो उनीहरूलाई समाधानको उपाय पनि थाहा छ क्या, र तत्काल गर्न पनि सकिन्छ, र पनि गर्दैनन्। त्यसकारण नगरेको हुनाले कसैले बारम्बार बारम्बार कसैलाई हिट गरिरहेछ, चिमटिरहेछ, कुटिरहेछ, टाउका हिर्काइरहेछ अथवा नचाहिँदो कुराले पेलिराख्छ भने हरेक व्यक्ति रिसाउँछ। पशु त रिसाउँछ छेडिरह्यो भने हामी मान्छे हौँ, जनता हौँ, सार्वभौम सत्ता जनता हौँ। भ्रष्टाचारको हरेक दिन फाइल आउँछ, फाइलको ढाकछोप गरिन्छ, कसको? यथार्थमा भ्रष्ट हो। मुख छोड्नुको कारण के? 15 लाख रुपियाँ पैसा बारी बेचेर उठाएर अर्कोले उचाल दियो, 15 लाख दिए जापान जान पाइन्छ, जापान गए पछाडि पैसा कमाइन्छ, पैसा कमायो भने छोराछोरी पालिन्छ भनेर पिआर लिएर गएको होइन नि त जापानिज अधिकारीसँग पछि लागेर गएको मान्छे। त्यसलाई जेलमा राखेको छ, जसले घुस बोकेको त्यो मान्छेलाई सदनमा राखेर तलब खुवाएको छ। हो, यो काहीँ कतै अब सम्मान कसरी गर्ने? त्यसको संरक्षक को? उसलाई तत्कालै कारवाही गरेर निकालिदिन सक्ने। तेरो सदस्यता ऋण भएकै छैन भनिदिन पाइने रहेछ आफूसँग जुझ्न आउने विद्या भण्डारी भन्नेलाई। त्यो जापानिज अधिकारीको तेरो सदस्यता सिद्धियो भाइ, त बानी तेरो खराब रहेछ भनिदिया भए मैले मुख छोड्थेँ खड्ग प्रसादलाई, प्रसादै भनेर छोडिदिने, म खड्ग प्रसाद गिरी थप्दिनँ थिएँ। गिरिबन्धुको जग्गामा त्यो 500 रोपनी जग्गा गिरिबन्धुहरूको आफ्नै पैतृक सम्पत्ति हो, होइन? हिजो राज्यले अधिग्रहण गर्दाखेरि 25 बिघाभन्दा माथितिरको सम्पत्ति राष्ट्रियकरण हुने सरकारी नीति आयो, महेन्द्रले आयो। जसको भए पनि, जसरी दुःख गरेर कमाएको भए पनि, खाइ नखाइ जोडेको भए पनि 25 बिघा क्रस गर्ने मान्छेको राज्यको नाममा गयो। अब त्यतिखेर राज्यले के भन्थ्यो, तैँले चिया बगान चलाएर राज्यलाई कर दिन्छस् र जनतालाई रोजगारी दिन्छस् भने यो जग्गा राख्न पाउने नीति त्यही थियो जति बेला म जन्मिएको थिइनँ। आज आएर महँगो ठाउँको यो जग्गाको भाउ महँगो भयो, बेच, सस्तो जग्गा लिएर आएर राख, कहाँको कानुन किन भने? ऐनै चेन्ज गरेर त्यो जग्गा बेच किन भने? र देशका माडबारीलाई, दीपक मल्होत्रालाई त घर बनाएर बेच। अब गिरिबन्धुको राष्ट्रियकरण हुने जग्गा दीपक मल्होत्रालाई बेचेर अनि त्यो बेच्दाखेरि पनि उसले हाउसिङ बनाउने अनि जनता छोरालाई बैङ्कको ऋण खुवाएर किस्तामा लिएर गएर त्यो पनि उनीहरूले तोक्या रेटमा जनताले किनेर त्यहाँ बस्नुपर्ने। त्यही जग्गामा उनीहरूले चिया बगान चलाउन सकेनन्। सयौँ बिघा जग्गा दान दिनु परेको छ, घुस दिनु परेको छ, ऐन चेन्ज गर्नुलाई त्यत्रो खर्च गर्नु परेको छ। राज्यले नीति बनाएर ल ठिक छ, गिरिबन्धु टी स्टेटको कानुनै परिवर्तन गर्नु थियो भने त्यो कानुन परिवर्तन गरेर उनीहरूले गर्दाखेरि तपाईँहरूले चिया बगान चलाउँदाखेरिको जति रोजगारी आएको हो त्योभन्दा ठुलो रोजगारी यहाँ सिर्जना पनि हुने भयो, जनताको व्यवस्थापन गर्न पनि पाउने भए। यो 500 बिघा जग्गा मध्ये तपाईँहरू 150 बिघा अथवा 200 बिघा होइन फ्रेसली आफै बेच्नुहोस् र यसको हक दाबी छोड्नुहोस्। हक दाबी त उनीहरूको लाग्छ नि, चिया बगान चलन्जेल त राज्यले छोड भन्न पाउँदैन, राज्यको सम्पत्ति हुने होइन। र त्यो भयो। अब 300 बिघा जग्गालाई लिएर आएर एक एक कट्ठाका प्लटिङ गरेर बाटो खुल्ला क्षेत्र छुटाएर एक एक कट्ठाको प्लटिङ बनाएको भएदेखि त्यहाँ 5000 घर अरू बन्थे। अनि गिरिबन्धुले पनि आफूले बेचेको जग्गाबाट अरू 2000 घर बन्थे, 5 2 7000। बाहिरबाट सम्पत्ति भएको मान्छे गिरिबन्धुसँग किन्थ्यो राज्यले पूर्वाञ्चलका सुकुम्बासीहरू जम्मै लिएर आएर 6 महिना खान नपुग्नेहरू, खोला किनारमा बसेकाहरू अनि पहिरोले फोहोर हाई रिस्क भएकाहरूलाई 30 वर्ष भुक्तानी सिधै दिनु पर्दैन थियो राज्यले। 30 वर्ष भुक्तानी 2% ब्याज भनिदिएको भए जनता छोरालाई त्यहाँ 5000 घर धुरी हुने बित्तिकै रोजगारी त्यो 30 किस्ता केले तिर्ने सोच्नु पर्दैन, किनभने त्यहाँ कतिवटा किराना पसल चल्लान् 5000 7000 10,000 घर भएपछि, कतिवटा चिया पसल चल्लान्, कतिजनालाई त्यहाँ बैङ्कका वित्तीय संस्थामा रोजगारी जागिर खानु पर्ला, कतिवटा अटो रिक्सा गुड्लान्, त्यहाँ अटो कति चल्लान्। हेर्नुहोस् है, ओलीले जुन भ्यू टावर बनाउँदाखेरि कतिजनाले रोजगारी पायो भने जस्तो अटोमेटिकली रोजगारी आउँथ्यो। त्यो मान्छे स्वत करोडपति हुन्थ्यो, जीवनस्तर परिवर्तन हुन्थ्यो, त्यहाँ एउटा सहर बन्थ्यो, रेस्क्यु गर्न पैसा लिएर जानु पर्दैन थियो, राज्यलाई उनीहरूलाई छोडेको 200 बिघा जग्गाभन्दा बढी फाइदा हुन्थ्यो, राज्यलाई फाइदा हुन्थ्यो, अनि ट्याक्स क्रिएसन हुन्थ्यो। अहिले सरकारले अनुदान दिनुपर्ने मान्छे राज्यलाई कर तिर्ने हुन्थ्यो, राज्य समृद्ध हुन्थ्यो। यसरी यो गरौँ न त भने भए झापामा कसैको बाउको तागत चल्दैन थियो खड्गप्रसाद गिरीलाई चुनावमा हराउन। त्यो सहर देख्थ्यो, त्यो सहरमा बस्ने मान्छेले 2% ब्याज भनेर उधार सिधै ल्याएको जग्गा उधार बेच्दा अनि उनीहरूले तिरेको किस्तालाई फेरि हरेक महिना किस्ता जम्मा हुँदै जान्छ नि त, त्यो किस्ता जम्मा गर्दै लिएर गए पछाडि एउटा बोट बन्यो, अर्को साल अर्कोलाई घर बनाउन, अहिले अर्को साल अर्को ठाउँमा। अनि हामीले विश्व बजारमा तपाईँको मान्छेहरूको सहरीकरण 70% सहरीकरण, 30% उत्पादनको लागि उसमा राखेर अनि 30% बसेको मान्छेले खेतीयोग्य जमिनबाट त्यहाँबाट उत्पादन गर्थ्यो, गाउँ बसेर नै उत्पादन गर्थ्यो, लाखौँ लाख वर्षै पछि कमाउँथ्यो, त्यहाँको मान्छेले पनि आफू सस्टेन हुन्थ्यो। यसरी जनताको उद्देश्यका निम्ति लगाइदिया भए मैले गलत गर भनेर सराप्नु पर्थ्यो। आज वाइड बडी प्लेन, त्यो प्लेन लिएर आउँदाखेरि प्लेन किन्दै कमिसन खाएर विदेशमा पैसा राखेर अमेरिकामा मान्छे कारबाहीमा परिसक्यो, त्यो समाचार हाम्रा कानमा आइसक्यो, त्यसको सञ्चालक यो वाइड बडी देउबा। अब तपाईँ सम्मानजनक शब्दले प्रयोग गर्नुहोस् भन्नुहुन्छ। यिनीहरूले कोभिडको बेलामा निजी एयरलाइन्सलाई 2500वटा चार्टर फ्लाइट दिएर नेपाल एयरलाइन्सको जसले आफै टिक्न सकेको छैन, कर्मचारी खाएर गरेको छैन, कमिसन आउँछ अरे भनेर 100वटा पनि 300वटा उडान जम्मा 300वटा पनि उडान पुगेन नेपाल एयरलाइन्सलाई चार्टर प्लेन। त्यही नेपालमा भएको प्राइभेट कम्पनीलाई चाहिँ यिनीहरूले कतिवटा 2500वटा सरकारले व्यवस्था मिलाएर उडाइदियो। ल निजी क्षेत्र बचाउनु पर्छ, मैले माने, सरकारले एक्लै 2500वटा खानु नि पर्दैन, 2500वटा एकैचोटि गर्न सकिने नि होइन, 10 दिन छिटो हुन्थ्यो। नेपाल सरकारले पनि भागसर राखेर अनि ती उद्योगीहरूलाई पनि दिएर अनि गरिबका छोराहरूसँग 20,000 अहिले मध्यपूर्व लिएर जान्छ, 25,000मा मध्यपूर्व जान पाइन्छ टिकट काटेर। तपाईँ र म भोलि बिहान टिकट काट्नु गयो भने इकोनोमी क्लासको टिकट हामीलाई 20 देखि 25,000 पाउँछौँ। 1,05,000 रुपियाँ पैसा तिरेर लिएर आएर यिनीहरूकै होटलमा बस्नुपर्छ भन्ने निर्णय गराएर त्यतिखेर आएका 2500वटा फ्लाइटमा एउटा फ्लाइटबाट 20,000का दरले कमिसन खाएर 20,000का दरले चार्टर जाने आउने दुइटै प्लेनको कमर्सियल भएन, अलिकति बढी भयो, त्यो पैसा कमिसन राज्यको मन्त्रीले खाएर जनता छोरालाई 1,05,000 रुपियाँ पैसाको जब कमाएको बेला भए तिरेर आउँथ्यो है केटाले, केही फरक पर्दैन थियो। उहाँ कमाइ नभएर भाग खान पाइनँ भने पछाडि यहाँबाट मुखियासँग ऋण लिएर हालिदिया टिकटको पैसाले नेपाली जनता छोरो बोकेर ल्याएको होइन। त्यो गर्ने मान्छेलाई मैले सम्मान गरौँ, मैले थाहा नपाएको थिएँ भने म गर्दिनँ थिएँ, गर्थेँ होला। त्यो बुढो मान्छेलाई सरातेर मलाई के फाइदा थियो? अर्कालाई नराम्रो भन्दै म कति नराम्रो हुन्छु र? मलाई थाहा थियो मभन्दा पहिला जन्मिया हो, मेरोभन्दा बढी देशको जिम्मेवारी बोकेको छ, राज्यको कार्यभार बोकेको पनि हो, पटक पटक कार्यभार बोकेको हो नि त कार्यकारी प्रमुख बन्ने मान्छे। यो जम्मै पटक बिजनेसका निम्ति मात्रै गएको, ज्याला दिन्छु भनेर मकै कुर्नलाई गोठालो राखे मैले, मकैको घोडा जति जम्मै लगेर गएर ढोड मात्रै मलाई छोड्छ भने अनि म त्यो ज्याला दिएर राखेको खेतालोलाई गाली नगरेर कसलाई गरौँ म? मैले कुट्न सक्दैन, पिट्न सक्दैन, केही गर्न सक्दैन, छोड्न सक्ने मुख हो, यही छोडिदिए हो।
ठिक छ बोधराज सर, अब यो पनि कसरी छोड्ने, कहाँ छोड्ने, यो छोडाइ कस्तो खालको हो भने तपाईँका विशेषता हुन्, तपाईँको तरिका पनि हो।
होइन, म जम्मै जिम्मेवारी म लिन्छु। मैले हिजो पनि गाली गरेको छु, किन
तर एउटा कुरा यो एउटा पाटो हो, तपाईँले आफ्नो शैली छ तपाईँको, तपाईँले भनिहाल्नुभयो यी सबै जिम्मेवारी म लिन्छु भनेर। तर एउटा समाधान सहितको खबरदारी गर्नु पर्यो तपाईँहरू जस्ता बुद्धिजीवी बौद्धिकहरूले, बोल्नेहरूले।
एकदम
तपाईँहरू आक्रोश पोख्ने, नेताहरूलाई मुख छाड्ने, मुख छाड्दाखेरि पनि आफ्ना आफ्ना शैलीले छाड्ने, यसमा कुनै बन्देज छैन, त्यसलाई लोकतन्त्र हो पनि भन्ने, अनि समाधान चाहिँ नदिने, चर्को चर्को मुख छाड्ने तर जटिल समाधान चाहिँ नदिने, यो जुन समस्या छ तपाईँहरूको बोल्नेहरूको, यो माथि प्रश्न गरेका छन् नागरिकले, बताउनुहोस् त समाधान के हो?
यस्तो छ नि ज्योतिजी सुन्नुहोस् न, एकदम एकदम म भन्छु ज्योतिजी, म नेताहरूलाई मुख छाड्छु। किन मुख छाड्दा भन्दाखेरि मैले यो फलाना भ्रष्टाचार गर्यो त्यसकारण यो भ्रष्टाचारी भन्नु हो। मैले नेताहरूको नाम राखेँ, मैले अनर्गल नाम लिएर आएर गाली गर्न योग्य पात्र भनेर त्यो शब्द खोजेर लिएर आएर होइन, यो नालीको किरो फलानु भनेर राखेको होइन। मैले व्हाइट बडी देउबा भने व्हाइट बडीको होइन सत्य तथ्य छानबिन नगरिकन आफूले कुनै एउटा व्यक्तिलाई पसाएर अनि आफूले खाएको हुनाले उसको नाम व्हाइट बडी राखेको हो। मैले यिनीहरूले दाम जहाँ कमाए, दाम कमाउँदाखेरि मान्छेको नाम पनि सँगसँगै आउँछ होइन। दाम कमाएको कुन ठाउँबाट दाम कमाएको भन्ने कुरो नाम र दाम दुवै दिए हो नि त मैले होइन। बतासे भट्टराई भन्नु परेको कारण बतासबाट पैसा कमाएको हुनाले नाम र दाम दुवै दिए हो मैले। मैले अर्को नाम लिएर आएर राखिनँ नि। आनन्द बताससँग होइन योगेश भट्टराई नजोडिएको थियो भने र त्यहाँ भवन बनेर होटल नचलेको थियो भने त्यो भवन प्रेम आलेले गएर भत्काएको थिएन भने त्यो हो भनेदेखि सही मानेमा दिएको थियो भने उसले खोलेको त्यो जुन रेस्टुरेन्ट बन्यो त्यहाँ खर्च त लाग्यो नि, त्यो स्ट्रक्चर बनाउँदा खर्च भएन। सही मानेमा दिएको थियो भने स्ट्रक्चर किन भत्काएको आलेले गएर? गलत नियतले दिएको थियो भनेदेखि गलत नियतलाई मैले बतासे भट्टराई नभनेर के भनौँ? हेर्नुहोस्, अर्को मैले पटक पटक यिनीहरूलाई समाधानको उपाय भनेर अझ मेरो त पहिलो प्रश्नै छ, हामीले उठाएका सवालमाथि राज्यले छानबिन गर्छ भने हामी आवाज उठाउँछौँ, आवाजको प्रजातन्त्रको सदुपयोग त्यो दिन हुन्छ, त्यो दिन हुन्छ। किनभने गलत कामको आवाज उठायो त्यो त्यसको बारेमा समाधान भयो भने हामी सत्य तथ्य खोजेर लिएर आएर गर्छौँ। होइन गलत हो भने, हामीले लगाएको आरोप गलत हो भने हाम्रो मुख बन्द किन नगरे? हामीलाई भन्न पनि छाडा अनि यिनलाई खान पनि छाडा। त भ्रष्टाचार व्यापक पो भनेर जनताका छोराले 12 लाख जनताले लिएर गएर फ्याट एउटा टेलिभिजनमा नाक भाँच्छु भने मान्छेलाई 21 दिएर पठाए पछाडि होस आउनु पर्दैन यिनको। अनि राजकुमारले के भने बलेला सम्पत्ति कमाउने गरी कुरो गरेर अडियो हामीले रेकर्ड गर्नु मगा बले जापानिज अधिकारीको गरे कि, अनि त्यही केस एउटै खाले केस त्यो धनलक्ष्मी गुरुङलाई गरे कि, ऋषि पत्नीको हालत के बनाएको, गीता बस्नेतको विधा स्वीकृत कसरी गरे, माया राईलाई 4 दिन अगाडि तलब हालिदिएर राज्य कोषबाट 10 महिनाको तलब हालिदिएर ए बाबु नानी अब हल्ला आयो भनेर भोलिपल्ट पत्रिका निकालेर पर्सिपल्ट कोरेर निकोर्सीपल्ट लिएर गएर त्यो खाता पैसा नगद बनाएर अदालत गएर सर्लक्क धितो राखेर बाहिर निस्केर आउनु। जनता छोराको चाहिँ जग्गा थाहा नदिकन बैङ्कमा खाता भएको पैसा झिकेर ओखती खान नपाउने गरी ब्ल्याकलिस्ट भनेर रोकेर राख्ने, रोकेर राख्ने जनताको चाहिँ जग्गा लिलाम गरिदिने, नभए स्वाप गरिदिने, पूर्जा उनीहरूसँगै त्यतैबाट काहीँ काहीँ गर्नु नपर्ने। अनि यिनीहरूको नेतृत्वभित्र आएको मान्छेले चाहिँ खुलेआम गरेको भ्रष्टाचारलाई संरक्षण गरेर मुद्दा पनि हाल्न नदिने, मुद्दा पनि छानबिनका लागि मुद्दा हाल्न नदिने, दर्ता हुँदैन रे भन्ने, हालिहाल मुद्दा भने पनि यो प्रक्रिया नपुग्यो भनेर छोडिदिनु पर्ने। तेरामस बस्नेतलाई 45 लाख किन, 25 लाख किन लिए? अनि यदि 25 लाख तोलिने हो भने 3 अरब 19 करोडको 21 करोडको अभियोजन बोकेर जाँदा 25 लाख धरौटीमा छोड्या किन?
कि त्यो रवि लामिछाने भन्ने मान्छेलाई पनि 7 लाख धरौटी भन, जेलमै राख, के मतलब बहनी उसले हो, मलाई के मतलब छ र हो। त्यही गरेर अरूको र उसको बराबर भयो भनेदेखि ए सर अदालतमा गए पछाडि धेरै नगर्ने, धेरै ठुलो आउँदो रहेछ, यसले त ठगी बढी हुन्छ होइन, करोड ठग्यो 7 लाख धरौटी राख्यो निक्ल्यो, मान्छेलाई ठग्ने मान्छेलाई उत्प्रेरणा जागो भनेर बोलाउँला हामी। फलानामाथि चाहिँ अन्याय भयो भन्न पाइँदैन थियो नि त हामीले, हाम्रो मुखमा त्यो आवाज आउँदैन थियो नि त। त्यो आवाज आउने ठाउँ बनायो कसले? सरकारमा बसेकाले। तपाईँको बाल मन्दिरको त्यहाँ बच्चाहरूलाई त्यसैको आम्दानीले हो, बसन्त चौधरीले तिर्दिएको भाडाकै आम्दानीले त्यहाँका बालबच्चाहरूलाई सुकिला मुकिला बनाएर बोर्डिङमा पढाएको भए बाल मन्दिरको जग्गामा स्कुल बनाएर उसले पनि कमाइ खाइथ्यो, दुई चारजनालाई रोजगारी पनि दिन्थ्यो र उसले दिएको भाडाले बालबच्चालाई पनि राम्रो भएछ भन्ने समाचार सुन्या भएदेखि मैले होइन बाल मन्दिरमा सिंह श्रेष्ठले खायो भनेर किन भन्ने थियो भन्ने ठाउँ थियो। यतापट्टि गएर उसले के अरे त छाला जुत्ता चौधरी हिजो बेचे हो, उसले पैसा 35 लाखको ठाउँमा 26 लाख पनि हाल्यो, 25 लाखको सेयर पनि किने हो जुत्तामा। तर 54 सालमा नियतवश छाला जुत्ताको तपाईँको दृश्यमा नरहेको, कागजमा मात्रै रहेको, फिजिकल्ली नरहेको जुत्ता कम्पनी, त्यो कम्पनीको सेयर कसले किन्छ जनताले? षड्यन्त्रपूर्ण तरिकाले जुत्ता कारखाना खोलेर त्यसको सेयर हाल्न लाउने, अनि यताको चप्पल कारखाना बन्द गर्ने, बन्द भएकोको सेयर कसले किन्ने, अनि त्यसलाई बडाबडमा लिएर गएर विनोद चौधरीलाई 36 लाख रुपियाँ पैसा दिएको भनेर देखाउने, 36 लाख रुपियाँ दिए पछाडि 10 रुपियाँ जग्गा पठाइदिने सेयरको पैसा भनेर। यो नीतिगत रूपमा चाल खेलेर अथवा घुस खाएरै यस्तो काम गरे हुनाले र विनोद चौधरीले त्यागिदियो। अहिले 36 लाख किने हो छ होइन, 360 करोड बनाइहालियो, किन चाहियो? उसले छोडिदियो नि, उसले छोडिदियो, अब ऊ केसबाट मुक्त। यो कसले गरायो? तिनीहरू केस मुक्त हुनुभन्दा जनताको जनकल्याणमा लगानी गर्दै लिएर गएर आज विनोद चौधरीले हामीलाई मतलब छैन नि त। विनोद चौधरीले आज हामीसँग यो सबै गाडीहरूको एसेम्ब्लिङ जहाँ जहाँ हुन्छ, पाट पूर्जा नबन्ला हामी कहाँ, एसेम्ब्लिङ गराएर यहाँ इभी गाडीहरू नेपालमै उत्पादन गरिदिएर 5 लाख मात्रै जनतालाई सस्तोमा गाडी बन्ने र 5,000 मात्रै मान्छेले रोजगारी थप पाएको भए मैले विनोद चौधरीलाई गाली गर्नुपर्ने औचित्य थियो। आज विनोद चौधरीको पैसा कहाँ गएर बसिया छ? श्रीलङ्काको बैङ्कमा। मेरो देशमा उद्योग छैन, मेरो देशमा भएको लगानी गर्न सकिन्छ क्षमता भएको उसलाई नाफाउने गरी निर्णय गर्ने, यी उसलाई नाफाउने गरी घुस खाएर चुनावमा पैसा खर्च दिन्छ अरे भनेर निर्णय गर्ने यी। अनि मैले यिनलाई गाली नगरेर कसलाई गाली गरौँ?
ठिक छ बोधराज सर, यो एउटा सन्दर्भ हो। अर्को यो नयाँ यी यस्ता भए त्यसकारण यस्ताबाट मुक्त हुनका लागि यस्तो चाहिन्छ भनेर रासोपा लगायतका दलहरू, रासोपा र केही स्वतन्त्रहरूलाई जनताले निर्वाचित गरे। तर अब निर्वाचित भएका रासोपाका अध्यक्ष रवि लामिछाने पनि खोरमै छन्। उनका बारे अहिले जे बहस र रासोपाका जे गतिविधि देखिएका छन्, अदालतका सुनवाईदेखि पूर्वपक्षका लागि थुनामा गएका विषयदेखि उनलाई केन्द्रमा भागमा राखेर रासोपाले गरिरहेका गतिविधिहरू, यी सबै अहिले पछिल्लो समय निकै जटिल ढङ्गले चर्चाको विषयमा छन्। किनभने यसरी राखिएको छ, यसरी राखिएको होइन, यसरी राखिएको हो भन्ने राष्ट्रिय मिडियामा छापामै विपरीत खालका जो समाचारहरू बाहिर आए, त्यस पछाडि यो अझ सनसनी ढङ्गले अहिले सशक्त ढङ्गले यो विषय चर्चाको केन्द्रमा छ। बताइदिनुहोस् त, रासोपा, रवि लामिछाने र त्यस उप भइराखेका गतिविधि र कानुनी प्रक्रियाहरूलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
आज मैले रासोपालाई हेर्ने एउटा दृष्टिकोण सामाजिक परिवेश अन्तर्गत देखाएर भन्छु। रासोपाका अहिलेका सभासदहरू तथा नेताहरू गणहरू यी 11 कक्षामा राष्ट्रिय राजनीतिको 11औं कक्षामा भर्ना भएको छ। 11औं कक्षामा भर्ना हुनु भनेको स्कुलको 10 कक्षासम्मको अनुशासनबाट लाइन एउटा छ नि त्यो स्कुलमा बस्दाखेरिको, त्यसबाट बाहिर निस्केका अनि घरको जिम्मेवारी लिन नपर्ने, 11-12मा घरको जिम्मेवारी लिइसक्नु पर्दैन नि त। बाबा जिम्मेवारी नभएको अनुशासनबाट बाहिर निस्केको एक किसिमको खुल्ला प्रवृत्ति अवस्थामा आइपुगेर त्यो दिन कलेज पढाउन पठाएका हुन्, यिनीहरूलाई पठाइयो कलेजै पढाउन, यिनको भविष्य बिग्रेला भनेर यी रञ्जना हलमा छन् मनोरञ्जन गर्न, यी कलेजमा छैन। आज रासोपाको प्रक्रिया अगाडि रविको बढ्दै गर्थ्यो, ठिक हुन्थ्यो के हुन्थ्यो? यिनीहरूलाई यिनका खबरदारी यिनले सदनमा बोलिदिइराख्यो भने त हामीले घरमा बसेर टिभी सुने पुग्थ्यो नि त, मुख छाड्न बाहिर निस्किरहनु पर्दैन थियो नि त, होइन? यी आवाजहरू त हामीले टेलिफोन गरेर लौ न शिशिरजी यो कुरा सवाल उठाउनुहोस् है जनताको, तपाईँहरू सबै ठाउँ पुग्न भ्याउनुहुन्न, थाहा हुँदैन, हामीसँग थाहा पाएको कुरोहरू यो छ है भनेर हामी उनीहरूलाई टेलिफोन गर्थ्यौँ, उनीहरूले सदना कुरो उठाउँथे, राज्यले त्यसलाई सम्बोधन गरे भएदेखि समाज अराजक हुँदै हुँदैन थियो, हुँदै हुँदैन थियो। आज त दुईवटा कुरा फाइदा छ मलाई मुख छाड्दा, दुईवटा फाइदा छ। एउटा यिनको व्यथितिका निम्ति आत्मशान्ति, अलिकति भए पनि गाली गरेर मुख छाडे पछाडि मान्छेलाई झगडा गर्दाखेरि पनि कुट्न नसके पनि मुख छाडे पछाडि एकछिन मुख छाड्नुको कारण आत्मशान्ति नै हो। त्यो आत्मशान्ति मेरो अलिअलि मिलेको छ। अर्को, आम जनताले यतिखेर यस्तो भाष्य यिनीहरूले खराब बनाए कि पुरै जनताको दिमाग नेगेटिभतर्फ, होइन, देब्रेपट्टिको दिमागले काम गरौँ भने जस्तो नेगेटिभ दिमागले काम गरौँ। गाली गरे 50,000ले हेर्छ। अब प्लानसहित यसरी देशलाई राज्यलाई यो गरेर चाहिँ सजिलो हुन्थ्यो नि त। मैले सहकारीको समाधानको उपाय 3 महिनाभित्र सिद्धिन्छ, राज्यलाई घाटा लाग्दैन, सहकारी डुब्दैनन्, सञ्चालक मर्दैन, दुई चारवटा फटाहरू फिल्टर गरेर ल्याउन पाइन्छ भनेर कतिवटा प्लान बताएँ, 5,000ले नि हेर्दैन, सरकार त सुन्दै सुन्दैन, किनभने सहकारी ठग्या पैसामा संलग्न सरकार छ। यसलाई त हामी प्रुफसहित भन्न सक्छौँ।